यो चाहिँ अहिले फेदीखोला गाउँपालिकाले फोहोर सङ्कलन गरिरहेको छ। यसमा चाहिँ एउटा कुहिने, सर्ने, अर्को के अरे नसर्ने। यसमा यो प्लास्टिक जन्ने र सिसा जन्ने। कुहिने जन्ने चाहिँ अब घर घरमै छोड्छन् त्यो मल बनाउनको लागि होइन। सिसा जन्ने र प्लास्टिक जन्ने अनि कागजहरू चाहिँ यसरी लिएर आएर घर घरबाट उठाएर अनि यो माथि राख्छन् यसरी। र यो लगभग एक ट्रक अथवा दुई ट्रक भइसके पछाडि चाहिँ यो फेरि अर्को ठाउँमा व्यवस्थापनको लागि पठाउने गर्छन्। अहिले चाहिँ लगभग 2 महिनाको यो सङ्कलन हो। 2 महिनामा चाहिँ लगभग 2 ट्रक जति भएको छ। यो फर्स्ट लटमा फलाम जन्ने र कागज जन्ने चाहिँ बिक्री पनि हुँदैछ। अब बिक्री चाहिँ के कति हुन्छ एकछिनपछि त्यहाँ हामी हिसाब गरौँ ल। अहिले चाहिँ यो सिसा जन्ने बोतलहरू चाहिँ प्लास्टिक जन्ने चाहिँ यता छुट्टै छुट्याएर राखेको छ। यहाँ चाहिँ दैनिक 4जना दिदीबहिनीहरूले काम गर्दै आइराख्नु भएको छ। एकजना गाडी चालक गाडी, अनि त्यो गाडी चाहिँ घर घरमा गएर उठाउँछन्।
त्यसलाई माथिबाट हालिदिनु।
यो चाहिँ 25 केजी, 26 केजी।
26 केजीको
यो के सिसा जन्ने हो कि फलाम?
होइन, फलाम हो।
ए फलाम।
त्यसपछि यो बिक्री योग्य बढ्दै जान्छ। त्यसरी चाहिँ। नमस्कार, म कृष्ण भण्डारी। म चाहिँ फेदीखोला गाउँपालिकाको लागि सरसफाइ व्यवस्थापनको लागि परामर्शदाताको रूपमा कार्यरत छु। हामीले फेदीखोला गाउँपालिकामा यो सरसफाइ व्यवस्थापन अन्तर्गत समुदायबाट घर घरमा गएर स्रोतमा वर्गीकरण गरेर नकुहिने र सिसाजन्य वस्तुहरू अलग अलग सङ्कलन गर्छौँ। कुहिने वस्तुहरू घर घरमै व्यवस्थापन गर्नलाई सिकाइराखेका छौँ हामीले, मल बनाएर प्रयोग गर्नलाई। नकुहिने वस्तुहरूमध्ये सिसा अलग्गै र अरू प्लास्टिक अनि टिन, फलाम, आल्मुनियम लगायतका वस्तुहरू, कागज जन्ने वस्तु, कपडा जन्ने वस्तुहरू अलग्गै यसरी सङ्कलन गरेर हामीले चाहिँ यहाँ ल्याएर फेरि सूक्ष्म वर्गीकरण गर्छौँ। यो कार्यक्रम चाहिँ वैशाख यो फागुनको अन्तिम हप्ताबाट सुरु भएको र यो फोहोर सङ्कलन चाहिँ हामीले वैशाखको 14 गतेबाट सुरु गऱ्यौँ। पहिलोपटक 14 गते सुरु गऱ्यौँ र फेदीखोला बजार क्षेत्रमा, हाइवे क्षेत्रमा चाहिँ हरेक सोमबार नकुहिने र महिनामा एकपटक पहिलो मङ्गलबार सिसाजन्य उठाउँछौँ। बाँकी अरू वडाहरूमा चाहिँ महिनामा एकपटक नकुहिने, एकपटक सिसा, अघिल्लो दिन नकुहिने भोलिपल्ट सिसा, यसरी चाहिँ महिनामा एकपटक दुई किसिमको फोहोर मात्रै ल्याउँछौँ। यसरी यहाँ ल्याइसकेपछि यहाँ चाहिँ फेरि 4जना हाम्रो बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सूक्ष्म वर्गीकरण गर्नुहुन्छ। सूक्ष्म वर्गीकरण गरिसकेपछि सिसा फुटेका नफुटेका अलग अलग गर्ने, फुटेका चाहिँ ब्रान्ड अनुसार जान्छ, नफुटेका चाहिँ ब्रान्ड अनुसार जान्छ, फुटेका सिसाहरू चाहिँ रङ्ग अनुसार हरियो, रातो, सेतो यो अलग अलग टुक्राको हिसाबले जान्छ, यसरी जान्छ। अरू प्लास्टिक जन्ने, कागज जन्ने वस्तुहरू पनि फरक फरक तरिकाले हामीले वर्गीकरण गरेर त्यसको मापदण्ड अनुसार बेच्छौँ। र यो कागज जन्नेमा चाहिँ अब किताब छुट्टै, कपी छुट्टै, अनि फेरि टुक्रा कागज छुट्टै, कार्टुन छुट्टै, यसरी फेरि फरक फरक हुन्छ। कपडाहरू अलग्गै राखेर बिक्री गर्छौँ। यसरी हामीले फरक फरक सामानहरू फरक फरक तरिकाले बिक्री गर्छौँ। यसको लागि पालिकाले चाहिँ यो खरिदकर्ता आह्वान गरेर बडाबडमा चाहिँ कोटेसन मागेर होइन, दर रेट मागेर सबभन्दा बढी जसले हाले त्यसैलाई चाहिँ हामीले बिक्री गर्ने भनेर सम्झौता गरेर अब तौल गरेर हामीले चाहिँ उहाँलाई कोही तौल गरेर दिनुपर्ने छ, कोही गोटाको हिसाबले गनेर दिनुपर्ने छ, त्यो हामीले त्यसरी नै सम्झौता अनुसार हामी बिक्री गर्छौँ।
अहिले यो तपाईँहरूको 2.5 महिना समय भयो होइन यो सङ्कलन गरेको, यो अवधिमा लगभग आज बिक्री गर्दै हुनुहुन्छ, कति जतिको बिक्री होला आजको यसो अन्दाजमा?
हजुर हजुर। अब लगभग 1 लाखभन्दा बढी होला। अब यति नै भनेर त अब वेट गरिसकेपछि ठ्याक्कै कति हुन्छ भन्ने त तौल गरिसकेपछि मात्रै आउने भयो। सरदरमा 1 लाखभन्दा बढी चाहिँ सामान जान्छ होला। पहिलोपटक भयो। अब यसमा क्वालिटी चाहिँ अब क्वालिटी हुँदै जान्छ, अब क्वालिटी राम्रो विस्तार हुँदै जान्छ, अब प्रयोग हुने वस्तु बढ्दै जान्छ, कतै काम नलाग्ने वस्तु घट्दै जान्छ। अब मान्छे समुदाय पनि बानी पर्छन्, हाम्रो कर्मचारी पनि बानी पर्छन् होइन। त्यसरी चाहिँ हाम्रो अब प्रयोग हुने वस्तु बढ्दै गएपछि फेरि फेरि अघिल्ला दिनहरूमा चाहिँ बढी बिक्री योग्य बढी हुन्छ यो अहिलेको तुलनामा। र अहिले पनि हामीले अपेक्षा गरे अनुसार हामीले 60-40, 60% बिक्री योग्य र 40% चाहिँ हामीले फाल्नुपर्ने हुन्छ कि भन्ने सोचेका छौँ। त्योभन्दा हाम्रो 70%भन्दा बढी चाहिँ हाम्रो बिक्री योग्य वस्तुहरू निकालेका छौँ यहाँ।